यहाँ अडिने ठाउँ छैन। यहाँ टाँसौँ न, यता यता, यहाँनिर यहाँ टाँसौँ। यहाँ ल्याउँ त। नमस्कार, म देवेन्द्र लिम्बू, फेरि पनि धनकुमार सेती सुरुवाल, जहाँ चाहिँ हामी दमकको यो यत्रो बजारमा हामी खोजिरहेछौँ। यो अहिले आकाशे पुल हो। कहाँ यहाँ टाँस्दा नि हुन्छ होला सर? यहाँ मान्छे हिँड्छ, यहाँ टाँसौँ क्या यहाँनिर। यहाँनिर हामी धमाधम तपाईँले चाहिँ यहाँ चाहिँ दमक एकदेखि हराएको, हाम्रो चाहिँ विदेशबाट भर्खरै आएको। यहाँ आउनुहोस्, यहाँनिर यहाँ टाँसौँ मजाले। अडिन्छ र?
अडिनु पर्ने।
हावाले भन्छ कि खै त हौ? हाँ, धेरै हावाले हान्यो के हो? तल र माथि यसरी टाँस हो। एकछिन उ गरिराख्नु न, यसो गरिराख्नु न, यसो गरिराख्नु, यसो तल गरिराख्नु, तल। अलिक दबाई लाउनु पर्ने छ नि, दबाई छैन? यहाँनिर हामी अलिक दबाई लाउनु। यहाँ हेर्नुहोस्, यहाँनिर बहिनी को को हुनुहुन्छ यहाँ? बहिनी यो मान्छेले देख्नु भएको छ? हेर्नु त यहाँ तपाईँले। हजुर आउनु न, यहाँ हेर्नु त। हाम्रो चाहिँ भर्खर विदेशदेखि आउनुभएको थियो कि, यहाँ राम्रो हेर्नु ल। कतै देख्नुभयो भने नि नजिकै प्रहरी कार्यालयमा गर्नु। देख्नुभएको थियो एकचोटि?
छैन।
घर कहाँ हो तपाईँहरूको?
घर यही हो हाम्रो।
यहीँ हो। त्यसो भने त यहीँ उति हिँड्छ क्या। त्यो चाहिँ के भएको थाहा छ? सोध्नुहुन्छ कि हुन्न?
यही त, तर होइन होला।
किन हराएर खोजेको सोध्नुहुन्छ?
के भएर हराएको?
यो चाहिँ विदेशबाट भर्खर 10 दिन भएको थियो आएको, अनि उहाँ चाहिँ एन्जाइटीको दबाई खाँदै हुनुहुन्थ्यो। यो दमक माथि 1 नम्बर टोलले।
त्यो हिँड्नुहुन्छ एकजना, तर उहाँ चाहिँ हो कि होइन? यो कहिले अलिक खोइ एकजना हिँड्नु चाहिँ हुन्छ, तर हो कि होइन सायद।
5 दिन।
म त खोइ कतिखेर उताबाट जाँदाखेरि यस्तै मान्छे देखिरहेको हुन्छु।
यतै रोडतिर हिँड्नुहुन्छ यस्तो।
सिधा हिँडेको बोल्दैन त्यति।
बोली पनि आफै बडबडाउँदै तलमाथि हाँस्दै हिँड्नुहुन्छ, उहाँ चाहिँ होइन होला कि उहाँ नै हो?
कस्तो कस्तो हुन्थ्यो? कालो कटु लगाएको छ, त्यस्तो हाफ कटु होइन? यहाँ आउनु त।
अब हो। हाफ कटु लगाएको छ अनि कालो खैरो भेष लगाएको छ, कालो कालो। ए त्यसो भए होइन होला सायद।
हाफ कटु लगाएको छ कि, अनि खैरो खैरो बेस लगाएको छ। त्यस्तो देख्यो भने हामीलाई फोन गर्नु, नत्र प्रहरी कार्यालयमा फोन गर्नु ल।
होइन होला।
बुनारको नाम के हो?
हाम्रो आरोही।
आर है तपाईँको?
मेरो चाहिँ आयो।
ए तपाईँको?
मेरो बसन्ती।
ए ल है, हेल्प हुन्छ एकदम, धर्म नै हुन्छ ल।
ल हुन्छ। एकछिन भने चाहिँ हामी
ल हामी चाहिँ एकदम खोजिरहेको छौँ तपाईँले यहाँनिर है। अब तल जाउँ हामी, यता तल जाउँ, तल जाउँ। ल हुन्छ हुन्छ, ल ल ल आउनु। दर्शकले हामी यहाँ पुल माथि माथि खोज्दैछौँ, सबैले हेल्प माग्दैछौँ, सबैलाई धन्यवाद छ। तपाईँले भिडियो सेयर गर्दै हुनुहुन्छ। पक्कै पनि हामी भेट्ने नजिक नजिकमा पुगिसकेको छौँ, किनभने उहाँको श्रीमती, उहाँको बहिनी एकदम निराशमा हुनुहुन्छ, भर्खरै विदेशदेखि आउनुभएको है, त्यो कारणले। दाइ यो मान्छेले देख्नुभएको छ?
हजुर,
राम्रो हेर्नु त, 5 दिन भयो हराएको। तपाईँ कहाँ हो हजुरको घर?
कहाँको मान्छे हो?
यो दमक 1 नम्बरको।
एक नम्बर।
हजुर
खोइ मैले देखेको छैन त हौ।
यहीँ हुँदै हुनुहुन्छ तपाईँ?
हजुर, के थरी रहेछ?
तपाईँ यहीँ हुँदै हुनुहुन्छ? यो विश्वकर्मा हो।
विश्वकर्मा।
विश्वकर्मा।
विदेशदेखि भर्खर आएको थियो, यहाँ बिहानै हरायो क्या।
बिहानै?
आइतबार बिहान हराएको।
आइतबार बिहानै हराएको।
ला, अनि किन अनि दमकमा चाहिँ किन हराएको?
कहाँ हो तपाईँ? हजुर अब अलिकति दबाई खाँदै थियो है, देख्नुभयो भने हामीले भन्नु ल। यहाँ हामीले हेरिरहेछौँ, यहाँ खानु आयो भने यो मान्छे हराएको छ कि हामीलाई नभए यहाँ प्रहरीहरूले नजिकै प्रहरीमा तपाईँले खबर गरिदिनु होला।
हजुर।
उहाँको नाम यहाँ छ होला, नाम धनकुमार सेती सुरुवाल।
धनकुमार सुखवाल,
कति दिन भयो हराएको?
उमेर 42 वर्ष, हराएको स्थान दमक नगरपालिका वार्ड नम्बर 1
5 दिन भयो। एक बुद्ध टोल माथिबाट।
बुद्ध टोलभन्दा माथि।
अनि अब यहाँ चाहिँ
हराएको मिति।
उचाइ 5-5 फिट रहेछ, शरीर मध्यम शरीरको, अनुहार गोरोपन भएको, भर्खर विदेश आएको, 10 दिन मात्रै भयो।
हजुर। विदेशदेखि नै आएको हो। के भएर हराएको?
4-5 दिनै मात्रै भएपछि त अनि फोटोसोटो बनाएर यसरी खोज्नु जरुरी छ र? कहीँ कतै केही भन्ने कुरो आएन।
हजुर
4-5 दिनै मात्रै भएको रहेछ त अनि घरबाट गएको भएको।
ओ उहाँ श्रीमतीले सोध्नु नि, यहाँ आउनु त तपाईँहरू,
के भएर चाहिँ हराएको? कहाँ
5 दिन मात्रै भएको, अनि 5 दिन मात्रै हुँदाखेरि अनिखेर यो तपाईँहरू फोटोसोटो बनाएर बा कतै पो जानुभएको थियो कि भन्ने कुरो कि।
यता आउनु न, यता यता।
होइन, अब आफ्नो आफन्तकोमा पनि सबैतिर फोन गरेर सोधिसक्यौँ, हुनुहुन्न।
ए
साथीभाइकोमा पनि हुनुहुन्न। अब 5 दिन भइसक्यो, अब मोबाइल पनि लगेर जानुभएको।
ठिकै छ, ठिकै छ। त्यसो हामी देख्दा ओर्दा खबर सबर गरौँला नि त।
कहीँ जान्छु भन्नुभएको थियो होला नि त।
4-5 दिनभित्रैमा चाहिँ भन्ने कुरो कि
यता सुन्नु न, के किन खोज्नु भएको, उहाँको केही छ?
ए मर्निङ वाक हिँड्नुभएको त्यतिकै त्यतिकै।
के समस्याहरू केही छ कि
समस्या थियो,
के बिमारी सिमारी
एन्जाइटीको दबाई खाँदै हुनुहुन्थ्यो, 3 दिन भएको थियो दबाई खानु।
ए डिप्रेसन
अझै अलिक छिटो खोज्नुपर्ने, त्यो हराएको दिनै खोज्नुपर्ने।
पर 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 त्यसो भन्दा पर
अझै 5 दिनमा,
त्यति बेलै चाहिँ कहीँ न कहीँ सुराग पाइहाल्थ्यो, अलिक ढिलो भयो नि त अहिले।
अहिले त ढिलो भयो, 5 दिनमा त मान्छे हिँड्दा हिँड्दा पनि कहाँ पुग्छ त,
हो
धेरै टाढो पुग्छ नि।
उनीहरू त एकोहोरै हुन्छ नि त।
त्यही त मान्छेहरू त भर्खरको हामीले चाहिँ त्यो कुरो गरेको कि अब भर्खरकै मान्छे हुनुहुन्छ भन्ने होइन, अब किन बाँध्दैन भन्ने खालको कुरो मात्रै हो कि अब डिप्रेसनहरू एन्जाइटी थियो भने त्यो त गर्नुपर्छ।
किन 5 दिनमै खोजे त हो भन्ने।
घर चाहिँ त्यही एक नम्बरै हो।
त्यही एक नम्बर रहेछ कि गाह्रो छ।
ए
ल ठिकै छ, तपाईँहरूले भेट्नु भने कतै है
हुन्छ हुन्छ,
ल ल
खबर गर्नु हो, धर्म पनि हुन्छ नि एउटा,
भेट्यो भने
हो हुन्छ।
किनभने यो मान्छे भनेको हेर्दा अलग्गै हुन्छ क्या, मान्छे नै अलग्गै सिस्टमको हुन्छ नि त, एकोहोरे नबोल्ने हुन्छ।
हजुर
अब यो मिडियामा छ्यापछ्यापै भाइरल भयो भने त कसैले देख्छ पनि,
हजुर, देख्छ देख्छ,
हो त हो त हो त।
अनि फोन नम्बर
देखेपछि अब कसैले न कसैले केही न केही माध्यमले भनिहाल्छ।
भनिन्छ न, तर नजिकको प्रहरी कार्यालयमा खबर गर्नु पायो भने
खबर गर्न पाइयो नि त यस्तो यस्तो भएको थियो भनेर।
राम्रो।
प्रहरीहरूले पत्ता लगाइहाल्छ नि त, अनि उहाँहरूलाई फोन गर्छ है।
हजुर हजुर।
यहाँ हामीले धेरै धेरै खोजिसकेका छौँ, अब यस्तो यस्तो ठाउँमा खोजिरहेका छौँ। तपाईँहरूले अब यहाँ तपाईँहरूलाई यहाँनिर पसल पसल हुँदै पसल दाइ लो यहाँ हेल्प गरिदिनु पऱ्यो एउटा। ओहो यस्तो मान्छे हराएर 10 दिन विदेशदेखि भर्खरै आएको कि हरायो कि, अब तपाईँ 10 दिन मात्रै भयो विदेशदेखि आएको।
के हो बेसी आएको मान्छे कसरी हो?
अब तपाईँहरू सफाइ चालक त फेरि हिँडेको हिँडेको गर्नुहुन्छ, यस्तो मान्छे होइन नबोल्ने, गाउँ गोरो छ भने बोल्दैन, गोरो गोरो छ, भर्खरै विदेशदेखि आएको।
मान्छे बोल्दैन, के मान्छे बोली आउँदैन?
बोली बोली त बोल्छ, कसो कसो गर्छ यहाँ भन्दा उहाँको श्रीमती यही हुन्छ, कस्तो कस्तो गर्छ?
अँ
टोलाएर बसिराख्नुहुन्छ, आफू टोलाएर बसिराख्नुहुन्छ, आफूले बोलायो भने चाहिँ बोल्नुहुन्छ, बोलेको सोधेको कुरा चाहिँ जवाब चाहिँ दिनुहुन्छ, दोहोरो फर्काउनुहुन्न।
तपाईँले बोलाउँदैन, तपाईँले बोलेपछि मात्रै उसले बोल्ने बोल्ने।
ए बोलाउँदैन, टोला बोल्ने टोलाएर हिँड्ने मान्छेहरू छ। ए त्यसो भेट्यो भने हामी गरौँ न नि।
तपाईँले भेटेर भन्नु ल।
ल ल, हामी थानामा उ गरिहाल्छौँ नि।
ल ल भेट्यो भने थानामा सिधै गरिहाल्नु, धर्म पनि हुन्छ है सर, किनभने ऊ अलिकति बिमारी छ, बिमारी भएको कारणले हो।
अँ कल गर्नु। ल ल ल ल। ए हुन्छ, कतै भेट्यो भने हामी थानामा उयो गर्छौँ नि, थानामा हामी जानकारी गर्छौँ।
हुन्छ, तपाईँ त अब कुदेको कुदै गर्नुहुन्छ नि त सफाइ त है। ल कहिले कहिले मन्दिर हुँदैन यसो हेरिदिनु ल, मन्दिर हुँदैन छ।
धन्यवाद।
अब हामी यहाँ पर हामी यो चोक हो, यो मेन चोक हो, यो चाहिँ तपाईँको मेन चोक उति पनि हामीले खोजिरहेछ, अनि मेन चोकमा नि हामीले भेटिरहेको अवस्था देखिँदैन। त्यो कारणले यहाँ हाम्रो बाजेले सोधौँ क्या हो, अगाडि अगाडि यहाँ थोरै तपाईँलाई पो सोधौँ कि क्या यो मान्छे कहीँ भेट्नु भएको छ कि
छैन छैन, मैले देखेको छैन।
होइन?
छैन।
सफारीवाला त देख्छ नि त,
देख्न सक्छ कि, तर मैले चाहिँ देखेको छैन होइन।
अलिक बिमारी छ क्या त्यो भएर
हो, हराएको खोजेको यो मान्छेलाई मैले देखेको छैन व्यक्ति।
गोरो गोरो छ मान्छे। अनि भेट्नु भने यसो हामीलाई भनिदिनु न ल, हामी मिडियाले पनि सहयोग गर्दैछौँ, सबैले सहयोग गरी भइरहेछ है त।
हुन्छ हुन्छ हुन्छ। हस् हस् हस्।
ल यहाँ सबैले हामीले सोधिरहेको छौँ, जानुहोस् जानुहोस्। ल यहाँ सबैले हामी सोधिरहेको छौँ तपाईँलाई। यहाँ बुवालाई सोधौँ, बुवालाई सोधौँ,
भाइ हराउनु भएको छ कि कतै भेट्नुभयो देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु न।
बिमारी छ क्या, बिमारी छ, तपाईँले त देख्नै सक्नुहुन्छ नि त,
बिरामी अनि
भेट्यो भने
दोहोरो बोल्दैन ऊ, बोलायो भने त बोल्छ।
ए के मानसिक सन्तुलन छ कि?
हजुर।
ल याद गरौँला हामीले।
भर्खर विदेशदेखि आएको, 5 दिन भयो हराएको है।
ल ल ल याद गरौँला हामीले। ल कहाँबाट हराउनु भएको?
यो दमक 1 नम्बरदेखि बुद्ध टोलदेखि।
बुद्ध टोल।
बुद्ध टोलले हराउनु भएको?
हजुर
ल हामीले हेऱ्यौँ भने हामी खबर गर्छौँ।
ल त्यही हो त्यही हो, नत्र नजिकै प्रहरी कार्यालयमा तपाईँले बुझाउँदा नि हुन्छ।
नम्बर यही हो नि तपाईँहरूको? ल ल।
अब अलिकति कुराकानी गरौँ ल त्यहाँ कि बहिनी, अब हामीले सबै सबै खोज्यौँ डुल्यौँ भेट्यौँ न होइन, अब सम्पूर्ण देश विदेशबाट हेर्नुहुन्छ हाम्रो भिडियो, तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूको धर्म पनि हो। अनि हामी चाहिँ एकदमै अब विचलित अवस्थामा छौँ। हाम्रो भाइ हराएको छ, हाम्रो बुहारीको श्रीमान हराएको छ, मेरो भदा भदानीको बाबा हराएको छ, साना साना नानीहरू छन् होइन। अनि उनीहरूको लागि पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि सक्दो सेयर गरिदिनु होला। अनि जति पनि हुनुहुन्छ यहाँ नजिक हुनुहुन्छ यो भिडियोहरू हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अझै सब्सक्राइब लाइक गरिदिनु। अनि धेरै टाढासम्म पुगेको होस् अनि हामीले चाहिँ चाँडै नै भेटाउन सकेको हाम्रो भाइलाई भन्दछु तपाईँहरू माझमा।
यहाँ यो फोटो गोरो गोरो दोहोरो कुरा नगर्ने, बोलाउँदाखेरि मात्रै बोल्ने भनेर तुरुन्तै कल गर्नु।
हजुर, एकोहोरो खालको मान्छे छ, बसिरहेको छ। अनि त्यो आफूले बोलायो भने मात्रै बोल्छ। अनि मान्छे चाहिँ गोरो खालको छ। अब घरबाट निस्किँदाखेरि चाहिँ यो फोटोमा जस्तो थियो त्यस्तै नै थियो। अनि गोरो छ। अनि उसको चाहिँ यस्तो देब्रेपट्टि कोठी छ, अनि कोठी छ यस्तोमा कोठी छ, तपाईँहरूले निहाल्नु होला।
ए
अनि त्यो कोठी छ, उसलाई बोलायो भने चाहिँ बोल्छ, बोल्थ्यो होइन।
5 दिन भयो, अब बिचरा भोक भोकै होला, अब त दुःख लागिसक्यो होला नि।
भोकभोकै छ होला, अब बोल्न नसक्ने अवस्था पनि हुनसक्छ। तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला, हामीहरूले नम्बर छोडेका छौँ, त्यो नम्बरमा यदि हामीहरूले त्यो कल उठाउन सकेनौँ भने तपाईँहरूले चाहिँ तुरन्त प्रहरीमा होइन तपाईँहरूले खबर गरिदिनु होला।
नजिक खबर गरेर
मिडिया मार्फत पनि तपाईँहरूले भनिदिन सक्नुहुन्छ, उहाँहरू मार्फत पनि।
भन्न चाहनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि जति सक्दो मेरो श्रीमानलाई चाँडो भेटाउँ। सबैजनाले सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ तपाईँले कहीँ देख्नु भएको छ यो मान्छेले?
हजुर।
हजुर, मैले त कहीँ देखेको छैन यहाँ।
अब त हजुर त सफारीवाला हो, यहाँ तपाईँहरूले देख्नै सक्नुहुन्छ है।
हजुर हजुर, होइन भयो भने हामी यो इलाका प्रशासनतिर हामी बुझाइहाल्छौँ नि।
अब यो मान्छे चाहिँ गोरो गोरो छ, भर्खर विदेशदेखि आएको होइन, अनि तपाईँले बोलाउनु भन्यो त बोल्छ फेरि, त्यस्तो खालको नेचर, अलिकति बिमारी क्या, बिमारी छ।
हजुर हजुर। ए अँ। हजुर हजुर।
अनि यस्तो खालको गऱ्यो भने तपाईँलाई धर्म नै हुन्छ है।
हजुर।
ल ल दर्शकहरू, हामीले हुलमुलदेखि लिएर तपाईँको घर कहाँ हो सर?
मेरो यहाँ दमक 5।
ए दमक 5। यो मान्छे चाहिँ दमक 1 देखि हराएको रहेछ कि सर?
हजुर हजुर, चाल पाइयो, अस्ति नै थाहा भइसक्यो त।
भइसक्यो, भर्खर विदेशदेखि आएको रहेछ।
अँ अँ मेरो सुन्दर लिम्बू।
हजुरको नाम? ए तपाईँले कुदिराख्नुहुन्छ?
अँ, कुदिरहेको छु। ल, देखियो भने यो हुलिया दिनु पऱ्यो होइन, यो हुलियाबाट उयो गर्नु पऱ्यो।
हेर्दा मान्छे गोरो गोरो छ, दोहोरो कुराकानी गर्दैन, तपाईँले बोलायो भने मात्रै बोल्छ,
ल। अँ। ए, के डिप्रेसनको समस्या हो?
त्यस्तै भन्ने खालको कुरा गोरे थोरै अरे एन्जाइटीको जस्तो है।
ए ल ल ल हजुर, ल ल हजुर, ल।
ल तपाईँले चाहिँ थाहा हुन्छ नि त मन्दिरमा बसेको, ए कोरेर बसेको कोठी छ अरे यहाँ देब्रेमा है, देब्रेमा कोठी छ। ल सम्पूर्ण ठाउँमा हामीले खोजिसक्यौँ, तपाईँले नि भिडियो सेयर गरेर खोजिदिनु सघाउनु होला भनेर म भन्न चाहन्छु।